हामीले रिजर्भ रहिरहँदाखेरि विदेशी मुद्रा सञ्चित हामीसँग रहिरहँदा र 6 महिनाभन्दा बढीको आयात धान्न सक्ने अवस्था भइरहँदा हामी श्रीलङ्का जस्तो अहिले नै औषधि, कागज या खाद्यान्न, पेट्रोलियम पदार्थ आयात गर्न नसक्ने अवस्थामा छैन। तर यो घट्ने क्रम तपाईँ हेर्नुभयो भने भयावह हुन्छ कि हुँदैन? तपाईँले आजभन्दा 8-9 महिना अगाडि 11 महिनाको इम्पोर्ट धान्ने रिजर्भ हामीसँग थियो। अब अहिले 6, 6.5 महिनाकोमा आइसक्यो। अब अहिले चाहिँ चैत्र मसान्तको डाटा आउँदाखेरि अथवा फागुन मसान्तको डाटा राष्ट्र ब्याङ्कले पब्लिस गर्दा सुधार भयो भने त राम्रो हो, त्यो त राम्रै हो। तर कुरा के हो भने यो जुन गतिले हाम्रो सञ्चितमा ह्रास आइरहेको छ, हामी त्यही बाटोतर्फ हिँडिरहेका छौँ है भनेर हामीले सरकारलाई पूर्व सचेतन गराउनलाई, सरकारलाई चाहिँ यसतर्फ जागरुक भएर करेक्सन गर्नलाई हामी घचघचाइरहेका छौँ। यो कुरा हो। प्रश्न भनेको अर्थतन्त्र पूर्ण धराशायी भएको हो भन्ने विषयमै फेरि पनि धेरै प्रश्नहरू आएको छन्। अर्थतन्त्र धराशायी हुँदैछ, त्यस बाटोमा अघि बढेको छ। हामी सचेत गराउनलाई पत्रकार सम्मेलन गर्दैछौँ। सरकारको चेत खुलोस्, समयमै यो कुरामा कोर्स करेक्सन गरोस्। तर कोर्स करेक्सन गर्ने मान्छेलाई कारवाही गरेर अनि आफै गलत बाटोमा जाने मार्ग प्रशस्त नगरोस्। हाम्रो कुरा त त्यो हो नि त। त्यसरी हामी अघि बढ्न खोजेका छौँ। र अब मुद्रास्फीतिको कुरा के हो भने सामान्य मुद्रास्फीति दर म अर्थमन्त्री हुँदाखेरि 0.5% माथि हुँदाखेरि संसदमा चाक्ली मूल्य बढ्यो भनेर अत्यन्त धेरै आलोचना हुन्थ्यो। अहिले त दरै बढेको छ, केही वस्तुहरूको मूल्य 50-60% बढेको छ, कति वस्तुको मूल्य दोब्बर भएको छ। त्यो स्थिति हामीले सामान्य उपभोग्य वस्तुलाई चाहिँ मुद्रास्फीति दरभन्दा बाहिरबाट, औसतभन्दा बाहिरबाट निकालेर हेऱ्यो भने हामी घर चलाउने धेरैलाई थाहा हुन्छ कि हामीलाई मार कहाँनिर परिरहेछ भनेर। त्यो कुराको सन्दर्भमा इन्फ्लेसनलाई मैले उल्लेख गर्न खोजेको। र खालि एउटा युक्रेनलाई पनि, युक्रेन रुस युद्धलाई पनि दिने कि अब्जस त्यसको चाहिँ भारी सरकारले मात्रै किन बोक्ने भने ठिक छ, त्यसको कारणले आपूर्ति श्रृङ्खलामा परेका केही समस्याले केही भएका होला, तर मुलुकभित्रै कृत्रिम अभाव सृजना गरिएको छ, मुलुकभित्रै उत्पादन भएका वस्तुहरूको अस्वाभाविक मूल्यवृद्धि गरिएको छ। सामान्य यातायात खर्च बढ्यो अरे भन्दाखेरि निर्माण सामग्रीको मूल्य कतिले बढाइएको छ। यो कुरो त बजार अनुगमन गर्नु पर्थ्यो होला नि। बजारलाई छाडा छोडिदिने, व्यवसायीसँग साँडगाँड गर्ने अनि युक्रेन र रुसको युद्धलाई मात्रै सम्पूर्ण भार बोकाउने पक्षमा त हुनु भएन नि त तपाईँ हामीहरू। गभर्नरको कार्यक्षमताको बारेमा अहिलेसम्म त प्रश्नै उठेको थिएन। उहाँहरू सरकारमा आउँदा पनि यतिका महिनासम्म प्रश्न उठेको थिएन। अनि अकस्मात एउटा कुनै घटना घट्यो, आफ्नो स्वार्थ बाजियो, अनि त्यसपछि चाहिँ गभर्नर एकै दिनमा निकम्मा हुने, एकै दिनमा असक्षम हुने पनि हुन्छ र त्यो त घटना विशेषले ल्याएको समस्या हो नि। त्यसकारण गभर्नर असक्षम भएको भए त अर्थतन्त्र यस्तो समस्यामा छ, यसरी हामी ओह्रालो लाग्दैछौँ, रोक्नु पर्यो भनेर कति हप्ता अगाडि त अर्थ मन्त्रालयलाई राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो धारणा सुझावहरू दिएकै थियो। हामी त त्यो सुनिराखेका छौँ नि। त्यसलाई कार्यान्वयन गर्न छोडेर अनि सुझाव दिनेलाई नै कारवाही गर्ने, त्यसो हुनाले यो योग्यताको कुरा होइन, यो नियतको कुरा हो। र नियतवश गरिने कुराहरूमा योग्यता भएका मान्छेहरू चाहिँ कारवाहीमा पर्दैनन् भन्ने नियतै खराब भएपछि हुने कुरा हो। मैले त्यसमा यति राख्न चाहेँ।